भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट थाइल्याण्ड नियमित उडान हुने निश्चित भएको छ। निर्माण सम्पन्न भएको लामो समय हुँदा समेत नियमित अन्तर्राष्ट्रिय उडान नभएको गुनासो बढिरहेका बेला थाई एयर एसियाले नेपाल नागरिक उड्डयन प्राधिकरणबाट सातामा 4 उडानको अनुमति पाएको हो। सेप्टेम्बर 20 देखि थाई एयर एसियाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट थाइल्याण्ड सिधा उडान गर्नेछ। सोही एयरलाइन्सले प्राधिकरणबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट साताको 3 उडानको स्वीकृति पाएको छ। प्राधिकरण स्रोतका अनुसार थाई एयर एसियाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट साताको 7 उडानका लागि अनुमति मागेको थियो। तर प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि नियमित उडान गर्ने शर्त राखेका थिए। प्राधिकरणले राखेको शर्तमा थाई एयर एसिया भैरहवाबाट पनि उडान गर्न तयार भएसँगै बिहिबार निर्णय भएको प्राधिकरणले जनाएको छ। थाई एयर एसियाको नेपालमा जनरल सेल्स एजेन्टको रूपमा युनिभर्सल ट्राभल रहेको छ। बौद्ध धर्मावलम्बी बाहुल्य थाइल्याण्डमा भैरहवाबाट सिधा उडान गर्दा पर्यटक बढ्ने व्यवसायीले आशा लिएका छन्। थाइल्याण्डबाट वार्षिक रूपमा ठूलो संख्यामा भगवान गौतम बुद्ध जन्मस्थल लुम्बिनीमा आउने र नेपालबाट पनि ठूलो संख्यामा थाइल्याण्ड घुम्न जाने गरेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट यसअघि जजिरा एयर र हिमालय एयरलाइन्सले पनि नियमित उडान गरेको थियो। तर दुई एयरलाइन्सले यात्रु अभाव भएको देखाउँदै पछिल्लो एक वर्षदेखि नियमित उडान गरेका छैनन्।
कृपया त्यो लाइक बटन थिच्नुहोस्, भिडियोहरू सेयर गर्नुहोस् र हाम्रो पेज भैरहवा अनलाइनलाई फलो गर्नुहोस्।
अहिले।